देशको हितको लागि लडेको हो। तपाईँहरूसँग सही कुराको लागि सही सही कुरा गरेर तपाईँहरूसँग कुरा गरेर राम्रोसँग कुरा गरेर बोल्न त पाइयो नि। तपाईँहरूलाई पनि हस्तक्षेप गर्न भएन र हामीलाई नि हस्तक्षेप गर्न भएन क्या।
तपाईँहरूले देशको तलब देशको
तपाईँहरूलाई हातपात गरे पो हामीलाई नराम्रो भयो त। हस्तक्षेप गर्न भएन र हामीलाई नि हस्तक्षेप गर्न भएन क्या।
तपाईँहरूले देशको तलब देशको चाहिँ पैसा खाएको हो कि नेताको र अमेरिकनको पैसा खाएको हो?
तपाईँहरूलाई हातपात गरे पो हामीलाई नराम्रो भयो त।
एमसीसीको पैसा खाएको हो?
हामी त हाम्रै देशको नेपाली हो नि।
पेन्सन चाहिँ कहाँको खाँदै हो?
भोलि एकछिन भोलि एमसीसी पास भयो भने सबैभन्दा पहिलो कुरो हतियार चलाउने मान्छेलाई हो सबैभन्दा एमसीसीले कब्जा गर्ने भनेको। हामीसँग त कतिपय हतियार चलाउन नजान्ने मान्छे छ। पहिलो कुरो त एमसीसीले त हतियार चलाउन जान्ने मान्छेलाई चाहिँ कब्जा गरेर राख्छ।
हामीसँग त के हतियार र
तपाईँहरूले यहाँ हाल्नुभयो भने हामी ढल्छौँ। तपाईँहरूसँग जुझ्न आएको हो र विदेशीसँग जुझ्न आएको हो?
होइन, भोलि सबैभन्दा पहिलो कुरो एमसीसीले के गर्छ त? भोलि हतियार चलाउन जान्ने त उनीहरूसँग हतियार चलाएर लड्न सक्छ, नजान्नेलाई त केही पनि गर्दैन। जान्नेलाई हो क्या पहिलोचोटि सबैभन्दा उनीहरूले क्याप्चर गर्ने त।
हामी कसैको गुलाम हुन मन छैन सर।
हामीले बुझेर चाहिँ, हामीले चाहिँ जानेर चाहिँ हामीले यो गर्नु हुँदैन।
बस
हामीले जो नराम्रो छ त्यसलाई चाहिँ कारवाही गरेर उसलाई चाहिँ, हाम्रो नेपालमा पहिलो कुरो फाँसीको कुरो छैन के, फाँसी हो भनेदेखि सबै कुरा हट्छ।
हामीलाई यस्तै गरी अन्धकारको भुमरीमा फसाल्दै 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 यो हद ल्याएर छोड्ने यिनैलाई हामीले जिताएर पठाएको मान्छेलाई हामीले नै मार्न पाउनुपर्छ।
अफगानी जनताले जस्तो जेला गरेर बन्दुक किन्न पर्ने अवस्था नआओस्।
यदि तपाईँहरू सच्चा इमान्दार पुलिस अफिसर हो भनेदेखि हामीले जिताएर पठाएको मान्छेलाई हामीले नै मार्न पाउनुपर्छ।
यहाँहरूलाई चाहिँ नि यो कुरो यहाँहरूलाई पर्छ कि हजुर? अफगानी जनताले जस्तो बन्दुक किनेर
सही कुरा गरिरहेछौँ हामीले, तपाईँहरूसँग लड्ने कुरा गरेको पनि होइन, भिड्ने कुरा गरेको।
लड्न, विदेशीसँग लड्न नपरोस् नेपाली जनताले भने।
तपाईँ भोलि सबैभन्दा समस्या पर्ने त तपाईँहरूलाई नै हो एमसीसी पास भयो भने त, हामीलाई होइन।
यहाँहरूले केही भनेको छैन, केही गरेकै छैन।
यस्तो के भोलि हतियार चलाउनु जाने यस्तो के नसम्झाउने भन्दा नि भोलि तपाईँले यो कपडा खोल्नुभयो भने हामी जस्तै हो।
तर तपाईँहरूले एउटा लाठी पड्काउने बित्तिकै हामी त ढल्छौँ नि।
ठिक छ सर, अनि के गरिदिनु पर्यो भन्नु नि त।
तपाईँहरूले त झन् के अरे उयो सपोर्ट गर्नुपर्ने हो यो एमसीसी पास गर्नु हुँदैन भनेर।
हामीलाई हामीले जान खोजेको निशानामा जान दिन पर्यो।
तपाईँहरूले त अझ यो कुरालाई चाहिँ राम्रो कुरालाई चाहिँ
हामीले के गरिदिनु पर्यो भन्नु
हामीलाई भित्र छिर्न दिनु पर्यो संसद भवनभित्र।
राम्रो कुरालाई चाहिँ सपोर्ट गरेर नराम्रो कुरालाई चाहिँ उयो गर्नुपर्ने हो क्या। सबै प्रहरीले छोड्नु।
हजुर, असु ग्यासले चाहिँ आँखा
यस्तो के यहाँ कतिपय पार्टीको छन्, पार्टीहरूले नराम्रो काम गर्छन्, त्यसैले गर्दाखेरि अप्ठ्यारो भइरहेछ क्या।
तपाईँहरूलाई शान्त रूपले आन्दोलन गर्न कसले दिएको छैन? ढुङ्गा मुढा कुटिँदा किन गर्ने?
हजुर, त्यही त त्यो ढुङ्गा मुढा एउटा यस्तो के बोरा, एउटा आलुको बोराभित्र एउटा आलु पुगो हुन्छ
भाला र त्रिशुलले सुद्धा हान्नु भएको छ तपाईँहरूलाई, थाहा छ नि?
त्यो तुजुक मात्रै हो, जनता भन्ने भेडाको तुजुक मात्रै हो, त्यो मलाई थाहा छ।
क्या, त्यसले गर्दा नराम्रो हुन्छ। यति मात्रै कोही न कोही कुहेको आलु होला के।
त्योसँग केही पनि छैन। तर तपाईँहरूले त्यो बुझ्नुपर्छ।
यो खराब चाहिँ यही भएर हो कि शान्तिपूर्ण हिसाबले आन्दोलन
मैले कैयौँ पटक त्यो
यहाँ एउटाले
गर्ने भनेर
गुन्जा नहान,
ढुङ्गा मुढा गरिदिन्छ, सबले
पठाएको छ हामीले,
इँटा नहान भनेर चाहिँ
दुःख पाउँछ।
अनि त्यहाँबाट एउटाले गर्दाखेरि सबले दुःख पाउनु
यसरी हात उ गर्दै गएको छु। त्यो टायर बारेर नले प्रहरीको नजिक भनेर भनेको छु।
जसले ढुङ्गा मुढा गर्छ त्यसलाई चाहिँ मार्नु पर्ने हो क्या खासमा चाहिँ।
यो प्रहरीसँग भिडेटा गर्ने हो र देश रक्षा गर्ने बेला दिन हो यो।
भोलि तगर्ती खोलेर आउनुभयो भने हामी जस्तै हो।
हामी जस्तै हो, तपाईँहरूको आमा पनि हाम्रै आमा हो र हाम्रो आमा पनि तपाईँहरूको आमा हो। यो सोच्नुपर्छ सर। हामी कोही फरक छैनौँ,
प्रहरीले हान्ने लडाउने, प्रहरीलाई ढुङ्गा हान्ने दिन हो यो होइन।
होइन र?
हामीले भनेको त एकदम हामीले त देशको सुरक्षा गर्ने हो नि।
हामी सबै एक भएर जाने हो, निरङ्कुशताको विरुद्धमा, तानाशाहीको विरुद्धमा
हामीलाई हाम्रो देशको माया छ, तपाईँहरूलाई जति छ हामीलाई पनि त्यति नै छ, बुझ्नुभयो नि? तर हामी कसैको गुलाम हुन चाहँदैनौँ।
हामी एक हुनुपर्छ, नत्र भने यो देश गुम्छ।
बस एकचोटि मात्र भित्र छिर्न दिनुहोस्, के गर्नुपर्छ कसो गर्नुपर्छ नेतालाई हामी गर्छौँ।
भोलि देश विखण्डन हुन्छ एमसिसीबाट, तराई क्षेत्र भारतमा जान्छ, यतापट्टिको देश रुस चिनमा जान्छ।
हामी कसैको गुलाम हुँदैनौँ सर। अहिलेसम्म हामी कसैको गुलाम भएको छैन सर। यति कुरा तपाईँहरूले ख्याल गर्नुहोस्,
हामीले यो बुझेका छौँ।
के अरे त्यत्रो त्यो
तपाईँहरूले के बुझ्नु
बुझ्नुभयो नि?
पैसामा देश बेचेर केही हुनेवाला छ र भोलि
भएको छ?
हामी त हाम्रो देश चाहन्छौँ,
हामी त भोलि आफै आफै प्याट प्याटी मर्नुपर्छ, उनीहरूले मारिदिन्छ।
कसैको गुलाम हुन चाहँदैनौँ, बुझ्नुभयो सर?
त्यत्रो के अरे उनीहरूले छर्लङ्ग भनिरहेको छ कि हामी नेपालको संविधानभन्दा माथि गएर काम गर्छौँ भनेर।
हो,
हामी त नेपाली हौँ, शान्तपूर्ण हिसाबले बसेको अहिलेसम्म।
अमेरिकी गोलीले, अमेरिकी त्यो अपराधिक गोलीले मर्नुभन्दा नेपाली सैनिक र प्रहरीको स्वच्छ गोलीले मर्छौँ हामी।
अरूको गुलाम हुनु छैन हामीलाई। हामीलाई हाम्रो देशको गुलाम हुन
त्यो अपराधी गोलीबाट हामीले मर्नु पर्यो भने
ठिक छ। तपाईँहरूले वर्दी लाउनु भएको छ, हामीले लगाएको छैन, तर हामीले गल्ती गऱ्यौँ भने, हामीले फटाइ गऱ्यौँ भने तपाईँहरूले मार्न सक्नुहुन्छ। तपाईँहरूले हामीलाई अधिकार पाउनु भएको छ तपाईँहरूले, तर
गल्ती गर्नेलाई कारवाही गरिदिनु सक्छ के।
हामीलाई।
गर्नुहोस्।
गोली हान्नुहोस्।
हामीलाई थाहा छ नि, हामीले मार्यौँ भने हामी व्यक्तिगत
त्यो देश बेच्ने नेताहरूको चाहिँ सुरक्षा नदिने त
तपाईँहरूसँग लडाइँ होइन,
हत्या हुन्छ।
तपाईँहरूले।
तपाईँहरूले मार्दाखेरि हत्या नै हुँदैन।
यस्ता घातक फटाहरूलाई चाहिँ सुरक्षा नदिनुहोस् के सर,
हाम्रो लडाइँ हो, लडाइँ हो। तिनीहरूले चाहे जे पनि हुने, नचाहे केही नहुने हो।
यस्ता घातक फटाहरूको सुरक्षा नदिनुहोस्।
यो सूचना आफ्नो चाहिँ नि हेड अफिसमा पठाइदिनुहोस्।
नेपाल प्रहरीले पनि चाह्यो भनेदेखि एमसीसी फिर्ता हुन्छ, पहिलो कुरो।
104 वर्ष राणा शासन फालेको जनता आज रोडमा आउँछ भनेपछि यी जनता हामीले चुनेर पठाएको नेतालाई हामी तल त्योभन्दा तल ल्याउन हामीलाई 2 दिन लाग्दैन के।
नेपाल प्रहरीले चाहिँ यो हुँदैन है भनेर त्यो नेताहरूको सुरक्षा गर्न छोडिदिनु त।
जनताको यो अनुरोध छ भने हेड अफिसमा चाहिँ फोन गरिदिनुहोस्।
तपाईँहरूको लाठी खान हामीलाई गाह्रो छैन, तपाईँहरूको लाठी खान
तपाईँहरू पनि हाम्रै दाजुभाइ हो,
जे गर्नुहुन्छ तयार छौँ हामी।
हो, तर साम्राज्यवादी बुट खान सकिँदैन।
तपाईँहरूको पनि हामी आफ्नै दाजुभाइ हो क्या। तपाईँहरू हामी लडेर हुनेवाला केही छैन।
हामी यो वर्दीमाथि हात उठाउँदैनौँ, हामी वर्दीलाई सल्युट गरेर हिँड्ने मान्छे हौँ सर।
ठिक छ सर, यहाँ प्रहरीलाई भन्न छोड्नुहोस्, अरू कसलाई के के भन्नुपर्ने भन्नुहोस्।
यस्तो के प्रहरीले छोड्नु नदिने
हामी तपाईँहरूसँग भेट्न आएको होइनौँ।
हामीले पठाएको
यहाँ।
तपाईँहरूको आन्दोलनको मुख्य कुरा के छ त्यो कुराहरू गर्नुहोस्, त्यो आफ्नो ठाउँमा छ। प्रहरीले यो दिएन नदिएन भन्नुहोस्।
आफ्नो आन्दोलन देशको लागि गर्ने हो कि आफ्नो लागि कसैले पनि गर्ने होइन।
यो माथि माथि निषेधित एरिया छ सर, तपाईँलाई एउटा सर्टेन ठाउँसम्म जान दिएको छ, त्यहाँ बसेर शान्तिपूर्ण आन्दोलन गर्न तपाईँलाई सदैव खुल्ला छ, सदैव पाउनुहुन्छ।
त्यहाँ बसेर सर क्यार्ने
हामीले सुरक्षा दिएर गर्छौँ सर।
भित्र एमसीसी पास भयो भने क्यार्ने
तपाईँलाई निषेधित एरियामा प्रवेश गरेर हुल्दङ्गा गरेर अहिले तपाईँले भने जस्तो मारकाट गर्न दिने अवस्था हुँदैन सर।
तपाईँहरूले मेन मान्छेको जसले देश बेचेको त्यसको सुरक्षा नदिनु न। देश बेच्नेको सुरक्षा दिएर के काम भनेको तपाईँले?
मन परी गर्न दिन पाइन्छ सर, त्यो हिसाबले कुरा नगर्नुहोस्। शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ, मजाले पाइन्छ, गएर गर्नु भएको पनि छ। तपाईँलाई सुरक्षा दिएर गराएको छ। त्यो म यो गर्छु ऊ गर्छु थुतेर गर्छु यो गर्छु भनेर कुरा नगर्नुहोस्।
तपाईँहरूले वर्दी लाउनु भएको छ, वर्दी लगाइसकेपछि के अरे आफ्नो देशको जनताको सुरक्षा गर्नुहोस्, त्यो अपराधीको सुरक्षा गरेर हुन्छ।
एउटा सामान्य घरमा थुतेर गर्न पाइन्न, निषेधित एरिया हो सर, त्यो निषेध एरियामा त्यो गर्न पाइँदैन सर है।
अब बाटामा बसेर करार क्यार्ने र सर
उहाँबाट यहाँसम्म लगार्नु भयो हामीलाई।
तपाईँ त्यहाँ तपाईँ निषेध एरिया त्यसले घरबाट थुतेर यो गर्नुहुन्छ भने तपाईँहरू पनि अपराधीमा गनिनुहुन्छ, त्यो नगर्नुहोस्।
तपाईँ र हाम्रो व्यक्तिगत इरादा के छ त ल भन्नुहोस्।
होइन सर, एउटा मेरो प्रश्न है सर, एमसीसी सही हो कि गलत?
आन्दोलन गर्नु छ भने गर्नुहोस्, शान्तिपूर्ण रूपले गर्नुहोस् है सर। ठिक छ, हामीले बुझेका छौँ सर।
हजुरको विचारमा एमसीसी सही हो कि गलत?
तपाईँहरूलाई शान्तिपूर्ण आन्दोलन गर्नलाई छुट छ, अराजक हुन छुट छैन सर। केही नहोस् भनेर हामी यहाँ छौँ सर।
एमसीसी सही कि गलत?
यदि
तपाईँहरूलाई आन्दोलन गर्न नदिनलाई हामी यहाँ होइन कि आन्दोलन गर्नुहोस्, अराजक नहुनुहोस्, त्यति हो सर, मेरो भनाइ त्यति नै हो।
त्यही छुट भएको कारण सर, हामी त्यही छुट भएको कारण हामी बिहान पुलको मुनि थियौँ, अहिले हामी यहाँ छौँ।
तपाईँहरूको प्रहरीभित्र पनि त्यस्ता नबुझेका मान्छे होलान्, हाम्रो जनतामा पनि त्यस्ता नबुझेका उच्छृङ्खल खालका मान्छे छन्।
अहिले यहाँ पनि हाम्रो अहिले एउटा आन्दोलनै तितर बितर भइसक्यो। तपाईँले पछाडिबाट पनि ग्यास फाल्ने, अगाडिबाट पनि ग्यास फाल्ने, अगाडिबाट मुर्चा हान्ने, ढुङ्गा हान्ने भन्नुहुन्छ होइन। हो, कुनै साथीले ढुङ्गा हान्ने हामी मान्छौँ, सकिन्छ, हामीलाई पनि गाह्रो छ।
त्यसलाई एउटा चाहिँ नि इस्यु बनाएर चाहिँ नि इस्युको रूपमा नलिनुहोस्।
त्यसले गर्दाखेरि साथीहरूले पनि अराजक नभइदिउँ भनिरहेछौँ। तपाईँहरूले पनि त चान्स पाएर अगाडिबाट
संसद भवनसँग छोडिदिने हामीलाई, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ।
उहाँसम्म शान्तिपूर्ण आन्दोलन गर भन्नुहुन्छ, हामीलाई यहाँसम्म लखेट्दै ल्याउनुहुन्छ।
शान्तिपूर्ण आन्दोलन
हामीले जिताएर पठाएको नेतालाई हामीले नै मार्न पाउनुपर्छ। यो हाम्रो माग हो, तपाईँहरूसँग बुझ्नुभयो?
सबै पोजिसनमा बस, ल पोजिसनमा बस, ल।
विदेशी दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार। सीआईएका एजेन्ट होसियार, होसियार, होसियार। सीआईएका एजेन्ट होसियार, होसियार, होसियार। हाम्रो बाटो खुल्ला गर, खुल्ला गर, खुल्ला गर। हाम्रो बाटो खुल्ला गर, खुल्ला गर, खुल्ला गर। शान्तिपूर्ण आन्दोलन जारी छ, जारी छ, जारी छ। शान्तिपूर्ण आन्दोलन जारी छ, जारी छ, जारी छ। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती सम्झौता स्वीकार्य छैन, छैन, छैन। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। विदेशी दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार। सीआईएका एजेन्ट होसियार, होसियार, होसियार। सीआईएका एजेन्ट होसियार, होसियार, होसियार। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी साम्राज्यवादी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती सम्झौता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रवादी दलालहरू होसियार, होसियार, होसियार।
दलाल राज्य सत्ता मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दलाल राज्य सत्ता मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
होसियार, होसियार। सीआईएका एजेन्ट होसियार, होसियार, होसियार। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन, पाइँदैन। प्रहरी हाम्रो साथी हो, साथी हो, साथी हो। प्रहरी हाम्रो साथी हो, साथी हो, साथी हो। हाम्रो बाटो खुल्ला गर, खुल्ला गर, खुल्ला गर। हाम्रो बाटो खुल्ला गर, खुल्ला गर, खुल्ला गर। संसद भवन घेर्न दे, घेर्न दे, घेर्न दे। संसद भवन घेर्न दे, घेर्न दे, घेर्न दे। राष्ट्रघाती नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी दलाल होसियार, होसियार, होसियार। भारतीय दलाल होसियार, होसियार, होसियार। भारतीय दलाल होसियार, होसियार, होसियार। अमेरिकी साम्राज्यवादी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी।
साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती सम्झौता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती सम्झौता खारेज गर, खारेज गर, खारेज गर। हाम्रो बाटो खुल्ला गर, खुल्ला गर, खुल्ला गर। हाम्रो बाटो खुल्ला गर, खुल्ला गर, खुल्ला गर।
दलालहरू होसियार, दलालहरू होसियार, एमसीसी सम्झौता खारेज गर,
होसियार, होसियार। होसियार, होसियार। खारेज गर, खारेज गर।
एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
विरोध गर्न पाउने हाम्रो अधिकार सुनिश्चित गर, विरोध गर्न पाउने हाम्रो अधिकार सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर। सुनिश्चित गर, सुनिश्चित गर।
नागरिक स्वतन्त्रता जिन्दाबाद, नागरिक स्वतन्त्रता जिन्दाबाद, दलालहरू होसियार, दलालहरू होसियार, नागरिक स्वतन्त्रता जिन्दाबाद, प्रेस स्वतन्त्रता जिन्दाबाद, नागरिक स्वतन्त्रता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। होसियार, होसियार। होसियार, होसियार। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
दलालहरू होसियार, नागरिक स्वतन्त्रता जिन्दाबाद, हाम्रो विरोध गर्न अधिकार सुनिश्चित गर, हाम्रो विरोध गर्न पाउने अधिकार सुनिश्चित गर,
होसियार, होसियार। जिन्दाबाद, जिन्दाबाद। सुनिश्चित गर, सुनिश्चित गर। सुनिश्चित गर, सुनिश्चित गर।
हाम्रो विरोध गर्न पाउने अधिकार सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
दलालहरू होसियार,
होसियार, होसियार।
एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
महाकाली बेच्यौ के पायौ,
के पायौ, के पायौ।
गण्डक बेच्यौ के पायौ,
के पायौ, के पायौ।
गण्डक बेच्यौ के पायौ,
के पायौ, के पायौ।
कर्णाली बेच्यौ के पायौ,
के पायौ, के पायौ।
देश बेच्दैछौ के पाउँछौ,
के पाउँछौ, के पाउँछौ।
देश बेच्दैछौ के पाउँछौ, देश बेच्दैछौ के पाउँछौ, अमेरिकी हस्तक्षेप बन्द गर,
के पाउँछौ, के पाउँछौ। के पाउँछौ, के पाउँछौ। बन्द गर, बन्द गर।
अमेरिकी हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
दलालहरू होसियार,
होसियार, होसियार।
देश बेच्दैछौ के पाउँछौ, युवा अब जागिसक्यो,
के पाउँछौ, के पाउँछौ। जागिसक्यो, होसियार।
युवा अब जागिसक्यो,
जागिसक्यो, होसियार।
युवा अब जागिसक्यो, होसियार,
होसियार, होसियार।
महाकाली बेच्यौ के पायौ,
के पायौ, के पायौ।
महाकाली बेच्यौ के पायौ,
के पायौ, के पायौ।
कर्णाली बेच्यौ के पायौ,
के पायौ, के पायौ।
गण्डक बेच्यौ के पायौ, कोशी बेच्यौ के पायौ,
के पायौ, के पायौ। के पायौ, के पायौ।
लिपुलेख बेच्यौ के पायौ,
के पायौ, के पायौ।
लिपुलेख बेच्यौ के पायौ, देश बेच्दैछौ के पाउँछौ,
के पायौ, के पायौ। के पाउँछौ, के पाउँछौ।
देश बेच्दैछौ के पाउँछौ,
के पाउँछौ, के पाउँछौ।
देश बेच्दैछौ के पाउँछौ,
के पाउँछौ, के पाउँछौ।
दलालहरू होसियार, पुलिस दाजुभाइ साथ दे,
होसियार, होसियार। साथ दे, साथ दे।
पुलिस दाजुभाइ साथ दे,
साथ दे, साथ दे।
साम्राज्यवादी लडाइँमा पुलिस दाजुभाइ साथ दे, साम्राज्यवादी लडाइँमा पुलिस दाजुभाइ साथ दे,
साथ दे, साथ दे। साथ दे, साथ दे।
दलालहरूको सुरक्षा बन्द गर, बन्द गर, यी दलालहरूको सुरक्षा गर्न बन्द गर,
बन्द गर, बन्द गर, बन्द गर। बन्द गर, बन्द गर।
देशको स्वतन्त्रतामा
तल बनाऊ यहाँ। यहाँको यो रम्ता हेर्ने साथीहरू सम्पूर्ण तल जानुहोस्।
दलालहरूको सुरक्षा गर्न बन्द गर,
बन्द गर, बन्द गर।
आऊ सँगै मिली लडौँ, आऊ सँगै मिली लडौँ,
देशका लागि, देशका लागि।
आऊ सँगै मिली लडौँ,
देशका लागि, देशका लागि।
आऊ सँगै मिली लडौँ, हामी तिम्रा दुश्मन होइनौँ।
देशका लागि, देशका लागि।
सिकेर त ल प्रचण्ड पनि त एमसीसी को मतियार रहेछ नि त। बाबुराम झन् राष्ट्रभक्ति हो, कति 7वटा विषयमा पिएचडी गरेको मान्छे, हामीले भगवान माने मान्छे चाहिँ अहिले हेर्नु नि उसको चरित्र देखिएन अनि
सबैभन्दा के रहेछ त भन्दा नेपाली जनतालाई बेकुफ बनाएका नेताहरूले। अनि हामी चाहिँ के छ भने उनीहरूले सर्वहाराको नाममा भने अरबौं रुपियाँ भ्रष्टाचार गरे, त्यो सर्वहाराको छातीको गोली निकाल्न सकेका छैन, हो कि भन्नुहोस् त एउटा भने।
हामीलाई भेडा बनाए।
अनि हामी हाम्रो देशलाई माया गर्ने नेता कोही पनि छैन क्या।
हाम्रै साथीहरू कति शरीरमा गोलीका छर्राहरू बोकेर हिँडिरहेछ अहिले यहाँ आन्दोलनमा आउने ती साथीहरू पनि छन्।
छ त, किन छैन? छन् हो।
हेर हिजो ती नेताहरूको चाहिँ अङ्गरक्षक बनेर हिँड्दाखेरि आफू घाइते बने, हेर्नु न अहिले उनीहरूले देशलाई चाहिँ
घाइते भयो। होइन एउटा कुरो हो ल, 42 अर्ब रुपियाँको चाहिँ उसले दुबईमा चाहिँ तपाईँको होटल किनेको छ। त्यो 42 अर्बमा चाहिँ 58 अर्ब नेपाल सरकारको पैसा थपेर 1 खर्ब बनाएर चाहिँ 15-16वटा जिल्लामा चाहिँ के अरे फ्याक्ट्रीहरू बनाइदिएको भएदेखि युवाहरू आज विदेशमा गएर चाहिँ पसिना बगाउनु पर्थ्यो, पर्ने थिएन नि।
विकास गरौँ न।
विदेशी दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार। राष्ट्रघाती सम्झौता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती सम्झौता खारेज गर, खारेज गर, खारेज गर। क्यान्सलको कर चाहिँदैन।
आफ्नो देशको चाहिँ रक्षक बन्छु भनेर खानुहुन्छ शपथ, भन्नुहोस्, यसको जवाफ दिनुहोस्।
बोल्न त पाइन्छ होला नि, हामी पनि आफ्नै देशको हो होइन, अर्काको देशको होइन।
हजुरहरूले।
हामीले अर्काको देशको हितको लागि लडेको पनि होइन, आफ्नो देशको हितको लागि लडेको हो। तपाईँहरूसँग सही कुराको लागि सही सही कुरा गरेर तपाईँहरूसँग कुरा गरेर राम्रोसँग कुरा गरेर बोल्न त पाइयो नि। तपाईँहरूलाई पनि हस्तक्षेप गर्न भएन र हामीलाई नि हस्तक्षेप गर्न भएन के।
अनि तपाईँहरूले देशको तलब देशको चाहिँ पैसा खाएको हो कि नेताको र अमेरिकनको पैसा खाएको हो?
तपाईँहरूलाई हातपात गरे पो हामीलाई नराम्रो भयो त।
एमसिसीको पैसा खाएको हो?
हामी त हाम्रै देशको नेपाली हो नि।
पेन्सन चाहिँ कहाँको खाँदै हो?
भोलि एकछिन भोलि एमसीसी पास भयो भने सबैभन्दा पहिलो कुरो हतियार चलाउने मान्छेलाई हो सबैभन्दा एमसीसीले कब्जा गर्ने भनेको। हामीसँग त कतिपय हतियार चलाउन नजान्ने मान्छे छ। पहिलो कुरो त एमसीसीले त हतियार चलाउन जान्ने मान्छेलाई चाहिँ कब्जा गरेर राख्छ
हामीसँग त के हतियार रह्यो त?
तपाईँहरूले एक लठी हान्नुभयो भने हामी ढल्छौँ। तपाईँहरूसँग जुझ्न आएको हो र विदेशीसँग जुझ्न आएको हो?
होइन। भोलि सबैभन्दा पहिलो कुरो एमसीसीले के गर्छ त, भोलि हतियार चलाउन जान्ने त उनीहरूसँग हतियार चलाएर लड्न सक्छ, नजान्नेलाई त केही पनि गर्दैन, जान्नेलाई हो क्या पहिलोचोटि सबैभन्दा उनीहरूले क्याप्चर गर्ने त।
हामी कसैको गुलाम हुनु मन छैन सर।
हामीले बुझेर चाहिँ, हामीले चाहिँ जानेर चाहिँ हामीले यो गर्नु हुँदैन।
बस
हामीले जो नराम्रो छ त्यसलाई चाहिँ कारबाही गरेर उसलाई चाहिँ, हाम्रो नेपालमा पहिलो कुरो फाँसीको कुरो छैन के, फाँसी हो भनेदेखि सबै कुरा हट्छ।
हामीलाई यसै गरी अन्धकारको भुमरीमा फसाल्दै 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 यो हत ल्याएर छोड्ने यिनैलाई हामीले जिताएर पठाएको मान्छेलाई हामीले नै मार्न पाउनुपर्छ।
अफगानी जनताले जस्तो जेला गरेर बन्दुक किन्न पर्ने अवस्था नआओस् यहाँहरूलाई चाहिँ नि यो कुरो यहाँहरूलाई पच्छ कि?
यदि तपाईँहरू सच्चा इमान्दार पुलिस अफिसर हो भनेदेखि हामीले जिताएर पठाएको मान्छेलाई हामीले नै मार्न पाउनुपर्छ।
के भन्नुभयो तपाईँहरूले?
हजुर, अफगानी
के भन्नुभयो भन्नु त?
सही कुरा गरिरहेको छौँ हामीले, तपाईँहरूसँग लड्ने कुरा गरेको पनि होइन, भिड्ने कुरा गरेको तपाईँ भोलि सबैभन्दा समस्या पर्ने त तपाईँहरूलाई नै हो एमसीसी
जनताले जस्तो बन्दुक किनेर लड्न, विदेशीसँग लड्न नपरोस् नेपाली जनताले भने
ठिक छ नि त।
पास भयो भने त, हामीलाई होइन।
हामीले के भनेको छौँ त?
यहाँहरूले केही भनेको छैन, केही गरेकै छैन।
हामीले के भनेको छ?
यस्तो के भोलि हतियार चलाउन जाने,
तर तपाईँहरूले
नसम्झाउनु सर।
यस्तो के नसम्झाउने भन्दा नि भोलि तपाईँले यो कपडा खोल्नुभयो भने हामी जस्तै हो।
एउटा लाठी पड्काउने बित्तिकै हामी त ढल्छौँ नि।
ठिक छ सर, अनि के गरिदिनु पर्यो भन्नु नि त?
तपाईँहरूले त झन् के अरे उयो सपोर्ट गर्नुपर्ने हो यो एमसीसी पास गर्नु हुँदैन भनेर।
हामीलाई हामीले जान खोजेको निशानामा जान दिन पर्यो।
तपाईँहरूले त अझ यो कुरालाई चाहिँ राम्रो कुरालाई चाहिँ
हामीले के गरिदिनु पर्यो भन्नु नि त्यसो भने?
हामीलाई भित्र छिर्न दिनु पर्यो संसद भवनभित्र।
जानु ल, छोडिदियो ल, जानु।
सपोर्ट गरेर